दर्शकवृन्द नमस्कार। यतिखेर हामी तपाईहरूलाई चितवनबाट यो भिडियो देखाइरहेका छौँ। फागुन 1 गतेबाट आन्दोलनको घोषणा गरेर दुर्गा प्रसाई यति बेला देश दौडामा रहेका छन्। एकाबिहानै चितवन पुग्दा चितवनबासीको यो स्वागत देख्न सक्नुहुनेछ दर्शकवृन्द। गत पुस 22 गते दुर्गा प्रसाई, जेनजी र राष्ट्रवादी शक्तिहरूले एक भएर फागुन 1 गतेबाट भीषण आन्दोलनको घोषणा गरेका छन्।
पत्रकार साथीहरू र सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर तपाईँहरू सबैलाई धन्यवाद छ। साथै आज हाम्रो नागरिक बचाउ अभियानको एउटा अफिस मेघराज भाइले यहाँ पनि खोलेको छ होइन। हाम्रो यो पार्टीको अफिस होइन, नागरिक बचाउने यो अभियानको अफिस हो। यो तपाईँहरू सबैजनाको अफिस हो। यो कार्यालय भनेको तपाईँहरू सबैजनाको हो। त्यसले गर्दाखेरि यो कुनै एउटा व्यक्ति विशेषको पार्टी होइन। यो चाहिँ तपाईँको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, व्यापारीहरू, खास गरेर मध्यमवर्गीय व्यापारीहरू होइन, जो मिटर ब्याजको पीडित भएका छन्, यी कुराहरूको नारा म चाहिँ माग उठाएर मैले 79 साल फागुन 1 गतेदेखि राजाको हातबाट दियो बालेर मेचीको किनारबाट सुरु गरेका थिएँ। र त्यो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले बुझ्नुपर्ने कुरा के थियो भने हाम्रो गाउँमा 3जना चेलीहरूले लघुवित्त र सहकारीको पीडाले एउटै रुखको हाँगोमा 3टी चेलीहरू एकैचोटि झुन्डिएर मरेपछि यसरी चेलीबेटीहरू झुन्डिएर मर्न दिनु हुँदैन भनेर म आफ्नो सबै कुरा छोडेर, म आफ्ना सबै साम्राज्य त्यागेर म आम नागरिकको पक्षमा आवाज उठाउँदै आएँ। मैले त्यो आवाज उठाउँदै गर्दा मलाई विभिन्न गाली गलौज पनि गरे, ऋण, ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर भन्ने। मैले भन्न खोजेको के छ भने मैले त्यो ब्याङ्कको ऋण तिरिरहेको छु, मेरो ब्याज क्लियर छ, सबै कुरा क्लियर छ, थिएन भने मलाई यतिखेर कालो सूचीमा लगेर हाल्थे, बदनाम गर्थे, मेरो ठाउँ नभेटेर हो। र यही सिलसिलामा आज हामीले मुद्दा जित्दै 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 जाँदाखेरि पछिल्लो समय विभिन्न नाममा नयाँ पार्टीहरू आए। नयाँ पार्टीहरूको हालत आज तपाईँले हेर्नु भएको छ। रवि, बालेन र कुलमान एकै ठाउँमा आउँछन् भनेर मैले 2 वर्ष अगाडि भनेको थियो र आजै मात्रै अमेरिकाबाट एउटा त्यहाँको सिआइएको एउटा रिपोर्ट लिक भएको छ र दक्षिणमा भारत र उत्तरमा चाइनालाई फुटाउनको लागि हामी छिट्टै सेना ल्याउँदैछौँ नेपालमा, त्यही भएर हामीले पुराना पार्टीलाई फ्याँकेर नयाँ पार्टी ल्याउनको लागि हामीले जेनजी आन्दोलन गराएको भनेर। यहाँ खोइ मोबाइल कहाँ छ, खोइ मोबाइल ल्याउ त, यहाँ छ। आजकै मात्रै लिक भएको छ है, आजै मात्रै यो क्यासेट आजै बिहान मात्रै
Before we join our next guest here on the program, according to the Grey Zone news outlet,
ए आजै मात्रै लिक भएको छ, आज राति मात्रै।
files reveal Washington, get this, covertly
यो यसरी लिक भएको छ र
thousands of dollars through an NGO to youth groups in Nepal all of a sudden before a violent coup.
होइन, यो आज यसरी लिकेज भएको छ।
September.
यो कुरो आजै राति मात्रै लिकेज भयो। यो कुरो हामीले अहिले सार्वजनिक गर्दैछौँ, मेरो पेजबाट पनि मैले हालेको छु। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हामीले चुनावमा जान दिनु भनेको सिधै विदेशी सेना यहाँ ल्याउनु हो। भेनेजुएलाको गति देख्नुभयो नि त, कोही मान्छे पनि सुरक्षित रहन्छ यहाँ त, कुनै राष्ट्र प्रमुख पनि सुरक्षित रहन्छन्। त्यसले गर्दाखेरि हिजो मात्रै स्वर्णिम वाग्लेले एक ठाउँमा के भन्नुभयो भने अब अमेरिकाबाट हामीले 2 खरब रुपियाँ ल्याउने हो, पहिला एमसिसी पास गऱ्यौँ र सँगसँगै सेना पनि ल्याउने हो र हाम्रो सेना कम गर्ने हो भन्ने भाषण गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोला भने यही ठाउँबाट हिजो रासपा विकल्प नभएर रासपाले जितेर गएको थियो। अब तपाईँहरूले त्यसमा सोच्ने दिन आएको छ। मैले त के भन्ने र, म त पार्टी होइन, म भोट मागेर हिँडेको छैन। त्यसले गर्दाखेरि आजको स्थितिमा हामीले चुनाव गराउनु भन्दा नगराउनु उचित हुन्छ। त्यही भएर हामीले फागुन 1 गते हामीलाई बिचमा प्रधानमन्त्रीले 13 मागहरू पुरा भएको बाटामा छरिए, 13 मागहरू कुनै पनि सरकारले चाहिँ नि बोलाएन, तँलाई केपी सरकारले पनि बोलाएन, प्रचण्ड सरकारले पनि बोलाएन। कमसेकम मलाई सुशीला कार्की पनि नसम्झी, अवैधानिक पनि नसम्झी, एउटा प्रधानमन्त्री सम्झी